कन्टिन्यूले के गर्छ भन्यौँ। अब हामीले हाम्रो ब्रेकले के गर्थ्यो, टर्मिनेट गरिदिन्थ्यो। कुनै कन्डिसन म्याच हुन बित्तिकै के गर्थ्यो, हाम्रो प्रोग्राम स्टप गरिदिन्थ्यो। तर कन्टिन्यूले के गर्छ, त्यस्तो गर्दैन। कन्टिन्यूले त्यो कन्डिसनलाई छोडेर नेक्स्ट कन्डिसनमा जान्छ के, प्रोग्रामलाई कन्टिन्यू गरिरहेको छ तर के हुँदैन, स्टप हुन दिँदैन। त्यो कन्डिसन मात्रै के गर्दैन, प्रोग्राममा इन्क्लुड गर्दैन, राख्दैन, त्यसलाई चाहिँ स्किप गरिदिन्छ, छोडिदिन्छ त्यत्तिकै। यहाँ त्यही भनेको छ, do not stop on whole loop. Whole लुपलाई चाहिँ के गर्दैन, स्टप गर्दैन। कहाँ स्टप गर्छ, जुनमा चाहिँ के गर्छ, कन्डिसनहरू के हुन्छ, ट्रु हुन्छ। स्किप the current iteration, जुन इट्रेसनमा के हुन्छ, कन्डिसन म्याच हुन्छ, त्यो कन्डिसनमा के गर्छ, त्यो स्टेपमा के गर्छ, त्यो स्टेपलाई चाहिँ हटाइदिन्छ कि प्रोग्रामबाट, स्किप आउट गरिदिन्छ। भन्नुको अर्थ हामीले कोड गरेर हेरौँ त, कन्टिन्यूले जहिले पनि के गर्छ, प्रोग्रामलाई कम्प्लिटली रन हुन दिन्छ, पुरै हुन दिन्छ, कम्प्लिट हुन दिन्छ। तर ब्रेकले चाहिँ बिचमा रोक्छ के, जहाँ कन्डिसन हुन्छ प्रोग्राम स्टप गरिदिन्छ। तर कन्टिन्यूले जहाँ कन्डिसन मिल्छ त्यो पार्टलाई चाहिँ डिलिट गरिदिन्छ। अरू के हुन्छ, रन भइरहन्छ, कन्टिन्यू रूपमा रन भइरहन्छ। कन्टिन्यू र ब्रेक भनेको बुझ्नुहोस् न कन्सेप्ट के। कन्टिन्यू भनेको के भयो, नरोकेर कन्टिन्यू भइराख्नु। ब्रेक भनेको ट्याक्क रोकिनु, सिम्पली हामीले बुझ्दाखेरि। कन्टिन्यूले जहिले पनि हाम्रो जुन करेन्ट स्टेट हुन्छ नि, कुनै कन्डिसन दियो भने त्यो करेन्ट स्टेटलाई के गर्छ, स्किप गरिदिन्छ, केही पनि नगरेर सिधै जम्प गरेर नेक्स्ट स्टेटमा गइदिन्छ। जस्तै मैले एउटा प्रोग्राम लेखेँ, हेर्नुहोस् है। फर मैले के गरेँ, I in range कतिसम्म गरेँ, जस्तै कि रेन्ज 1देखि हाम्रो कतिसम्म, 20सम्म जानु पर्यो भने 20सम्म गयो, हाम्रो कतिसम्म भयो त, 1देखि हेर्नु है त, 3 पनि छ, 4 पनि छ है। अहिले म चेक गर्छु ल, हेर्नुहोस् के भयो त, 19सम्म लेख्यो। तर मैले यहाँ के गरेँ त, यहाँ मैले एउटा कन्डिसन लगाएँ, के गरेँ, कन्टिन्यू भन्ने लगाएँ। इफ मैले कन्डिसन चेक गर्नु पऱ्यो नि, I equals to 3 भने अब के भयो त, यहाँ 3 भन्ने स्टेपलाई के गर्नु पर्यो, स्किप गर्नुपर्ने भयो। यदि 3 आएको छ भने चाहिँ 3लाई के गर्नु पर्यो, प्रिन्ट गर्नु भएन, 3 बाहेक अरू सबै प्रिन्ट गर्नु पर्यो। कन्टिन्यू गरेँ मैले यहाँबाट 3लाई छोडेर भनेपछि ल हेर्नुहोस् के हुन्छ त, हाम्रो के हुन्छ त यहाँ हेर्नुहोस् त, 3 छ त यहाँ छैन, 3लाई छोडेर के भयो त, अरू रन भयो। 3लाई के गरेँ, स्किप गरिदियो। जस्तै मैले यहाँ के गरेँ, 5 गरेको थिएँ भने के हुन्छ त, अब हाम्रो 3 फेरि आउँछ है, फेरि अहिले चाहिँ 5 के हुन्छ, स्किप हुन्छ, 5 हुँदैन यहाँ। ल हेर्नुहोस् 3 आयो, 4 अनि 5 नआएर 6। भन्नुको अर्थ यसले ब्रेकले के गर्थ्यो, हाम्रो कम्प्लिटली प्रोग्रामलाई के गरिदिन्थ्यो, टर्मिनेट आउट गरिदिन्थ्यो, बाहिर निकालिदिन्थ्यो। तर यहाँ के हुँदैन, कन्टिन्यूमा टर्मिनेट गर्दैन, त्यो कन्डिसनलाई मात्रै के गर्छ, स्किप गर्ने काम गर्छ, छोड्ने काम गर्छ।